7बाट 9 हुने कुरा पनि एमालेसँग सहमति भएर भएको हो।
त्यही त, पहिला त सहमति भएको थिएन।
मैले भने अलिकति टाइम लाग्यो भनेकै त्यही हो त। अलिकति टाइम लाग्यो, किन टाइम लाग्यो भन्दाखेरि यिनै कुराहरूमा हाम्रो छलफल अलि लम्बिँदै गयो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यसको औचित्यता गर्नुपर्ने छ कि छैन। र अरू कुरो म तपाईँहरूलाई के पनि भन्छु भन्दाखेरि, भन्न त मान्छेले अनेक कुरा भन्या भन्ने पनि सुने, तपाईँहरूमध्ये लेख्या पनि सुने। हिजो चाहिँ सञ्चार मन्त्रीले के भन्नुभयो, कसो भन्नुभयो भनेर यताउता आयो भन्ने पनि मैले पढेँ, तपाईँहरूले लेखेकै कुरा पनि। यसमा के हुन्छ भन्दाखेरि कसैले पनि, जस्तो तपाईँले भने जस्तो कोही पनि आफ्नो पार्टीको जतिसुकै ठुलो नेता हुँ, वास्तविकता के हो पार्टीभित्रको भन्ने कुरा नबुझिकन बोलेपछिको परिणाम हो हिजो। उहाँ पार्टीको त के सहमहामन्त्री कि के उपमहासचिव हुनुहुन्छ, तर शीर्ष नेताहरूको बिचमा के सहमति भयो भन्ने कुरै उहाँलाई थाहा रहन्छ। हिजो त्यसैले गर्दाखेरि चाहिँ यहाँ आएर बोल्नुभयो कि कहीँ नभएको जात्रा के के भन्दै बोल्नुभयो भनेर तपाईँहरूले आयो होइन। अब जब आफूलाई केही थाहा नै छैन भने मैले चाहिँ नेताहरूको बिचमा के भयो भन्ने कुरो थाहा नपाइकन यहाँ पक्क बोलिदिएपछि हुने त्यही हो, त्यही भयो। हिजो उहाँलाई थाहै रहन्छ कि शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको नेता सभापति र नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री केपी ओलीको बिचमा के सहमति भयो भन्ने नै उहाँलाई थाहा रहन्छ क्या। त्यसैले हिजो उहाँले आएर चाहिँ त्यो कुराहरू बोल्नुभयो। अब तपाईँले भने जस्तै दुई दलको मात्रै सरकार हुनुपर्छ भनेर माथि पनि यो सबै कुराहरू त पार्टीमा शीर्ष तहमा छलफल भएपछि टुङ्गिएका कुराहरू हुन् नि, नटुङ्गिन्जेलसम्म केही समय लाग्यो, त्यस कारण चाहिँ नि त्यो भएको। अब 7वटा भन्दा मन्त्रालय हुन हुँदैन थियो भनेर भने पनि सुन्छु। तपाईँहरू पत्रकारहरू पनि मलाई अचम्म लाग्यो फेरि सुन्दाखेरि, जो मान्छेले आफैले 8वटा मन्त्रालय बनायो, 11वटा मन्त्रालय बनाएर यहाँ चाहिँ मुख्यमन्त्री बन्यो, त्यो मान्छेले 7वटा भन्दा हुँदैन भन्दा तपाईँको बेला किन बनाउनु भन्नु तपाईँले कहिले सोध्नुभन्छ फेरि? तपाईँले कसैले प्रतिपक्षमा यो प्रतिपक्षको उत्तर यस्तो गर्नुभयो भने पनि मैले सुनिनँ। त्यस कारण मेरो भनाइ यति मात्रै के हो भन्दाखेरि सबै कुरा मैले दुईजना मान्छेलाई सेयर गर्ने हो सरकार चलाउँदाखेरि। यहाँ एउटा गण्डकी प्रदेश नेकपा एमालेको संसदीय दलको नेता, उहाँसँग मैले सल्लाह गर्ने हो। उहाँ र मेरो बिचमा सल्लाह गर्दै जाँदा कुनै कुरा केन्द्रको नेताहरूसँग सल्लाह गर्नुपर्ने परिस्थिति भयो भने त्यसपछि मेरो पार्टीको सभापति र नेकपा एमालेको अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री उहाँहरूसँग सल्लाह गर्ने हो। नेकपा एमालेका कतिजना नेताहरू हुनुहुन्छ गण्डकी यो प्रदेशभित्र, कुन कुन पदमा हुनुहुन्छ, त्यो सबैलाई खोज्दै मैले सल्लाह गर्दै हिँड्ने होइन। त्यसमा कसैलाई लाग्ला गण्डकी प्रदेशमा म हुँ यो प्रदेशको चाहिँ भने कि त मलाई के अरे एमालेको नेताले भनिदिनु पर्यो अध्यक्षजीले कि तिमीले चाहिँ नि गण्डकी प्रदेशमा मेरो पार्टीको सन्दर्भमा छलफल फलानुसँग गर भनेर भन्नुभयो भने मैले त्यो मान्छे खोजेर गर्ने हो, अथवा त्यो पदीय दायित्वमा भएको नेतालाई मैले खोज्ने हो। होइन भने मैले राम्ररी बुझ्छु। मैले तपाईँहरूलाई थाहा छ एक वर्ष पहिला पनि माओवादीसँग गठबन्धनको सरकार चलाएर आएको हो। कुनै दिन तपाईँहरूले कन्फ्लिक्टको कुराहरू लेख्नु परेन, स्मुथली चलायो। भोलि दिनमा नि यसरी नै चल्छ। म फेरि दोहोऱ्याएर भन्छु, दुईजना मान्छेसँग मैले मेरो कन्सल्टेसन हुन्छ गठबन्धनको हकमा। एउटा गण्डकी प्रदेशका संसदीय दलका नेता, अर्को र त्योभन्दा माथिल्लो तहमा जानु पर्यो भने अध्यक्षजी, नेकपा एमालेको अध्यक्षजी। त्यस कारण कसले के के बाटा भन्दै हिँड्छ, कसैलाई के चित्त बुझ्दैन, आफ्नो आफ्नो पार्टीभित्रको कन्फ्लिक्ट म्यानेज हुन्छ कि हुँदैन, त्यो चाहिँ नि दसथरी कुरा गर्दै बाहिर हिँडेर त्यसको पछाडि लाग्नुपर्ने आवश्यकता पनि छैन। त्यो लाग्दा नि लाग्दैन, हुने यिनै कुराहरू हुन्।
अलिकति सेयर अलिकति।